यो म्याच मैले पठाउनु पर्दैन क्या, यो म्याच पठाएदेखि। So hello gamers, welcome back. And आजको यो भिडियोमा चाहिँ हामी गेमहरू नखेल्ने, बस प्र्याङ्क गर्ने है। म यो भिडियोमा चाहिँ एउटा पाउन्डाको भन्ने एउटा ग्रुपबाट एउटा केटी भेटेको थिएँ। अनि त्यो केटीसँग एउटा यस्तो च्याटमा चाहिँ म उसलाई उसको चिनेको साथी मतलब बेस्ट फ्रेन्ड जस्तो गरेर बोल्न आँटेको छु। सो भिडियो एकदम इन्ट्रेस्टिङ, के बोल्दैछु इन्ट्रेस्टिङ पनि भन्न आउँदैन, प्र्याङ्क के गर्छ भन्छ होला, तर एकदम इन्ट्रेस्टिङ ओपी भिडियो छ है। सो भिडियोतिर पसौँ है त बिस्तारै बिस्तारै। एकछिन है ग्यामर्स, भिडियो स्टार्ट गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट ल, तिमीहरूलाई यो भिडियोमा के मन पर्दैन, के अलिक पुगेको छैन त्यसलाई कमेन्टमा भन ल। म बिगिनर युट्युबर हो, अलिकति त्यति स्किलफुल छैन, सो तिमीहरूको कमेन्टले मलाई धेरै नै हेल्प हुन्छ। एन्ड मन पऱ्यो भने सब्सक्राइब, लाइक त भनिरहनु पर्दैन होला। So let's continue. And मैले उसलाई सुरुमै क्या, ओइ कहाँ छु यार, अहिले देख्दिनँ त घरतिर भनेर म्याच गरेँ। अनि म्याच गरेको लगभग एक घन्टा, सायद एक घन्टा पछाडि उसले म्याचको रिप्लाई गर्यो होला। 3:34मा पठाएको, 4:59मा म्याच गरेर रिप्लाई गर्यो, को रे तिमी भनेर रिप्लाई गर्यो। अनि मैले ओपै रिकिता नै हो नि भनेर उसको म्याच पठाएँ, उसको के भन्छ नाम लेखेर पठाएँ। अनि उसले तिमी चाहिँ को भनेर म्याच पठाइरहेको छ उसले होइन। अनि अब म त ल्या को पो भन्छ भनेर यस्तो चिनेको जस्तो गरेर साथी जस्तो गरेर क्या, ल्या को भन्छ भनेर म्याच पठाएँ। अनि उसले चाहिँ ल्या को हो अनि भनेर म्याच पठायो। अनि मैले नजिस्काएँ भने साथी जस्तो, अब साथी त यस्तै भन्छ नि त नचिने जस्तो गरेर भने नजिस्काएँ भनेर म्याच पठाएँ। अनि घर कहाँ भनेर सोधौँ, अनि त्यहाँदेखि अप्पै नजिस्काएँ भनेर फेरि म्याच पठाएँ क्या। अनि कहाँ चाहिँ अहिले तिमी भनेर म्याच पठाएँ। अनि अलिक ढिलो सायद अलिक पछाडि म्याच उसले रिप्लाई गर्यो, घरमै भनेर म्याच पठाएँ। अनि देख्दिनँ त अनि भनेर मैले म्याच पठाएँ, मैले सेन्ड गरेँ। अनि उसले खै यहीँ याद भएन भनेर म्याच पठाइरहेछ। अनि मैले तिमी रिकिता नै हो नि भनेर पठाएँ। अनि उसले फेरि होइन भाइ भनेर फेरि रिसाइगयो, केटीको चाहतै त्यस्तो। अनि मैले पनि रिसाएको इमोजी पठाइदिएँ क्या। अनि न्यु खोज्न चाहिँ आजसम्म छोडेको छैन है भनेर म्याच पठाएँ मैले। अनि छैन भनेको मिस्टेक भएछ, अनि छैन भने राइट हाने। अनि ह्या भनेर म्याच पठाएछ उसले। अनि त्यहाँदेखि चिने नचिनेको नाटक पारेको भनेर मैले म्याच पठाएँ। अनि उसले चिनेको छैन भाइ भनेर म्याच पठायो। अनि फेरि मैले मेरो नाम यो भनेर म्याच पठाएँ। अनि उसले कस्तो चिनेको छैन भन्छ भनेर फेरि मैले म्याच पठाएँ। अनि अब हेर ए कस्तो चिनेको छैन भनेर म्याच पठाएँ। अनि को हो भनेर उसले म्याच पठाएको थियो, त्यो मैले डिलिट गरेँ। अनि त्यहाँदेखि अब हेर न भनेर मैले फेरि रिप्लाई गरेँ। अनि त्यहाँदेखि मैले सायद तिम्रो मम्मीसँग भेटेको छु भनेर मैले म्याच पठाएको थिएँ होला। अनि लु भयो ल मलाई चिन्दिनँ भन। अनि त्यहाँदेखि कस्तो चिन्दिनँ हौ, म उयो हो तिम्रो मम्मीसँग हुँदाखेरि भेटेको भनेर फेरि म्याच पठाएँ। अनि कहाँ चिनेको भनेर उसले म्याच पठाएछ, टिकटक म्याच आयो। अनि कसम यार तिमीले त मलाई पागल बनाएर सक्यो भनेर मैले म्याच पठाएँ फेरि। अनि त्यहाँदेखि तिमीले चाहिँ मलाई भनेर उसले पनि त्यही गरेछ। अनि त्यहाँदेखि कसरी भन्नु हौ म यो हो भनेर भन्यो, अँ हौ भनेर, अनि कहीँ हो भनेर म्याच पठाएँ। अनि त्यहाँदेखि के गर्दैछु भनेर पठाएँ। अब यो त्यत्तिकै आयो कन्भर्सेसन, खाना खायो भर्खर ब्ला ब्ला के के भनेर मम्मी सन्चै हुनुहुन्छ भनेर भन्यो। अनि कुन क्लासमा भनेर म्याच पठाएको थियो। अनि फेरि मैले रिप्लाई दिइनँ। अनि सन्चै हुन्छ भनेर म्याच पठाएँ। अनि त्यहाँदेखि सम्झेको छु भनिदियो भनेर मैले म्याच पठाएँ। अनि ए ल ल भनेर अँ वा यत्रो मुख च्यातेको इमोजी पठायो। अनि कसम तिमीलाई घर आएपछि यस्तो हान्छु नि भनेर म्याच पठाएँ फेरि। अनि उसले हे कहिले आयो हाम्रो घरमा चाहिँ भनेर म्याच पठाएछ, बुझेन होला सायद। अनि फेरि उसले फेरि पठाएछ ए ल भन। अनि त्यहाँदेखि बिमारी छौ कि मजाक मुडमा छौ भनेर मैले म्याच पठाएँ फेरि। अनि केमा छुइनँ भनेको रहेछ, मैले बुझिनँ सायद, केमा छुइनँ लेखिरहेको छ, मैले बुझिनँ। अनि त्यहाँदेखि के भन्छ भनेर म्याच पठाएँ को, अनि उसले केहीमा छुइनँ भनेर म्याच पठायो भनेको भने अनि केहीमा सन्चै छु भनेर खोइ के हो। अनि अपुइ यार कसम तिमीले मलाई पागल बनाएको छौ भनेर मैले म्यासेज पठाएँ फेरि। अनि उसले खै होला हौ मलाई म चाहिँ हुन लाग्यो भनेर आयो। अनि फेरि उसले नाटक धेर भयो मुसी भनेर पठाएको। अनि अब छोड आयो भनेर पठाएको। आमा हौ हो मैले त चिनिनँ त भनेर पठाएछ। अनि त्यहाँदेखि तिम्रो मम्मीसँग म यो मेरो नाम पठाएँ, अनि तिम्रो मम्मीसँग हुँदाखेरि फर्स्ट टाइम भेटेको कुनै कुछ याद आयो भनेर पठाएँ। अनि दुईचोटि तिम्रो घरमा आएको छु, तिम्रो बाबाले गाली गर्नुभएको छ याद आयो भनेर याद भएन भनौँ। अनि अपुइ तिम्रो घर कता हो भन्न त भनेर मैले यो म्याच मैले पठाउनु पर्दैन क्या, यो म्याच पठाएदेखि सकिगयो। अनि त्यहाँदेखि खै मेरो घर भन त भन भनेर उसले म्याच पठाएर रहेछ, मैले पनि त्यो पठाएँ। अनि तिमी चाहिँ भन न भनेर भनौँ, बुटवल होइन भनेको, घन्टा बुटवल एकैचोटि भाइ पो भनिदिइरहेको क्या। अनि फेरि मैले अपुइ तिमी रिकिता नै हो नि भनेर म्यासेज पठाएँ। अनि कि रिकिता कहिलेबाट अरू बोल्दैछ भनेर पठाएको, ओहो बाई अरे। त्यहाँदेखि सक्यो, कसम म त पागल हुन आँटिसक्यो भनेर पठाएको। अनि ओइ भनेको रिप्लाई नै आएको छैन अहिलेसम्म। सो यो भिडियोलाई यहीँ इन्ड गर्नुपर्छ, किनभने रिप्लाई त आएको छैन, कन्टिन्यू पनि कसरी गर्नु र। यो म फेरि एकताल म्याच गरेर जसरी भए पनि नेक्स्ट एपिसोडमा योसँग बोल्छु, यसलाई फट्याएरै छोड्ने हो होइन, कसैलाई नभनाने। एन्ड नेक्स्ट एपिसोडको वेट गरिराख। एन्ड अलिक यसो तल हेरेर त्यहाँ सब्सक्राइब पनि गरिदियो भने नेक्स्ट एपिसोड हेर्न सजिलो हुन्छ तिमीहरूलाई नै। अनि मन पऱ्यो भने लाइक, मन परेन भने डिसलाइक, एन्ड यस्तै भिडियोहरू चाहिन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोस्। So see you guys in the next prank. नत्र भए मेरो क्यामिङहरू हेर्दै गर, दामी क्यामहरू छ मेरो भिडियो मेरो वेस्टमा। So hope to see you guys in the next one. Till then, goodbye.